नमस्कार दर्शकवृन्द, म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईहरूका लागि आज म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। साप्ताहिक राशिफल अन्तर्गत 2078 साल श्रावण 9 गते शनिबारदेखि 2078 साल श्रावण 15 गते शुक्रबारसम्मको राशिफल यहाँ प्रस्तुत गर्न गइरहेको छु। तपाईको यो साता कस्तो रहला त? तपाईले के के काम गर्दा ठिक होला त? तपाईलाई यस सातामा के के होला त? त्यसबारेमा चर्चा गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला। यो राशिफल सुनिसकेपछि, पढिसकेपछि, हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा सुझाव लेखिदिनुहोला। तपाईको सुझाव हाम्रा लागि निकै महत्त्वपूर्ण हुनेछ। तपाईका सुझाव अनुसार नै म अघि बढ्दै जानेछु। अब ढिलो नगरी तपाईहरूका लागि साप्ताहिक राशिफल प्रस्तुत गर्दैछु। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो साता नयाँ कामको थालनी हुनेछ। घरमा अतिथिको आगमन हुनेछन्, घरमा पाहुना आउनेछन्। जीवनसाथीको सल्लाहमा गरिएको काममा तपाईलाई सफलता मिल्नेछ। बन्दव्यापार तथा पेसाव्यवसायका क्षेत्रमा तपाई उन्नति प्रगति गर्न सक्नुहुनेछ। तीर्थ यात्राको योग पनि देखिन्छ। यो साता तपाई मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 8 हो। तपाईका लागि शुभ रङ कालो अथवा रातो हो। कुनै शुभ कार्य गर्नु पूर्व गणेश भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईलाई सफलता मिल्नेछ। तपाई यो साता सकेसम्म पूर्व दिशाको यात्रामा नजाँदा राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। तपाई वृष राशि भएका व्यक्तिहरूका लागि यो साता रोकिएका काम पुनः सुचारू हुन सक्छन्। साझेदारीको काम कार्यबाट राम्रो प्रतिफल तपाईलाई प्राप्त हुनेछ अथवा मुनाफा पनि प्राप्त हुनेछ। आफन्तको प्रगतिमा तपाई निकै खुसी हुन पाउनुहुनेछ। मुद्दा मामिलामा तपाईको जित सुनिश्चित रहेको छ। यो सातामा भाग्यले पनि विभिन्न अवसर तपाईका लागि लिएर आउनेछन्। शेयर बजारबाट पनि तपाईलाई राम्रै मुनाफा हुने देखिन्छ। यो साताका लागि तपाई वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 8 हुन्। तपाईका लागि शुभ रङ सेतो अथवा खैरो हो। तपाईले कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको स्मरण गर्नाले तपाईलाई सफलता मिल्नेछ। अब तेस्रो राशि मिथुन राशि। तपाई मिथुन राशि भएका व्यक्तिहरूका लागि यो साताको सुरुका दिनमा तपाईले ताके अनुसारको, सोचे अनुसारको, चाहेको अनुसारको, चाहना अनुसारको काम नबन्ने देखिन्छ। लेनदेनमा पनि तपाई निकै सजग हुनुपर्नेछ। विचार गरेर मात्रै बोल्नुपर्नेछ। विचार गरेर मात्रै निर्णय लिनुहोला, नत्र तपाई समस्यामा पर्नुहुनेछ। यो साताको मध्य साता, मध्य अर्थात् मङ्गलबार बुधबारतिर हाँसखेल र मनोरञ्जन भोजभतेरमा सहभागी हुनुपर्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउने देखिन्छ। यो साताका लागि तपाई मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7 हो। शुभ रङ पहेँलो हो अथवा हरियो पनि तपाईका लागि शुभ हुन सक्छन्। तपाईले कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानु पूर्व भगवान विष्णुको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईलाई सफलता मिल्नेछ। अब चौथो राशि कर्कट राशि। यो साता धर्म तथा समाज सेवामा तपाईको समय बित्नेछ। राजनैतिक तथा वैदेशिक क्षेत्रबाट तपाई कर्कट राशि भएका व्यक्तिहरूका लागि सफलता मिल्नेछ। विश्वास गरेका व्यक्तिहरूले तपाईलाई साथ दिनेछन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउने देखिन्छ। प्रेम प्रसङ्गका लागि उत्तम समय यो साता रहेको छ। शेयर बजार तथा वित्तीय संस्थामा गरेको लगानीबाट तपाईलाई उचित प्रतिफल मिल्नेछ, मुनाफा मिल्नेछ। यो साताका लागि शुभ अङ्क 4 र 8, शुभ रङ निलो हो। तपाई कर्कट राशि भएका व्यक्तिहरूका लागि। तपाई कर्कट राशि भएका व्यक्तिहरूले यो सातामा कुनै शुभ कर्म गर्नु पूर्व भगवान शिवजीको स्मरण गर्नाले तपाईको काम सफलता उन्मुख हुनेछ। अब पाँचौं राशि सिंह राशि। यो सातामा तपाई सिंह राशि भएका व्यक्तिहरूका लागि टाढिएका मित्रजनसँग नजिक हुने समय रहेको छ। धन आर्जनका नयाँ योजनाहरू र स्रोतहरू पत्ता लाग्नेछन्। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्नेछ। मध्य साता अर्थात् बुधबार बिहिबार झन्झटिलो काममा तपाई संलग्न हुनुपर्नेछ, नचाहेर पनि जानुपर्नेछ। जय झमेलाको अवस्था पनि आउनेछ। यो साताका लागि शुभ अङ्क 1 र 7 र शुभ रङ रातो अथवा पहेँलो हो। तपाई सिंह राशि भएका व्यक्तिहरूका लागि तपाई सिंह राशि भएका व्यक्तिहरूले पूर्व र उत्तरतर्फको यात्रा यो सातामा नगर्दा नै उचित हुने ज्योतिष दृष्टिकोणमा देखिएको छ। तपाई सिंह राशि भएका व्यक्तिले शुभ कर्म गर्नु पूर्व अथवा कतै यात्रामा जानु पूर्व भगवान गणेशजीको दर्शन गरी कार्य आरम्भ गर्दा, सुरुवात गर्दा राम्रो हुने देखिन्छ। अब छैटौं राशि कन्या राशि। तपाई कन्या राशि भएका व्यक्तिहरूका लागि यो साता लामो समयदेखि रोकिएका अधुरा काम पूरा हुने देखिन्छन्। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईको जित सुनिश्चित हुनेछ। धार्मिक तथा साहित्यमा रुचि बढ्नेछ। शेयर बजार तथा स्वास्थ्य क्षेत्रमा गरिएको लगानीबाट तपाईलाई राम्रो मुनाफा आर्जन हुनेछ। तपाईका लागि यो साता शुभ अङ्क 4 र 6 हो। तपाईका लागि शुभ रङ घिउ रङ अथवा खैरो रङ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व दुर्गा देवीको आराधना गरेर यात्रा प्रारम्भ गर्दा, काम सुचारू गर्दा तपाईका लागि निकै उचित हुनेछ। अब सातौं राशि तुला राशि। तपाई तुला राशि भएका व्यक्तिहरूका लागि यो सातामा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने देखिन्छ। पुराना रोकिएका धनमाल हात पर्न सक्छन्, तपाईले प्रयास गर्नुपर्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। परिवारजनसँग पनि रमाइलो भेटघाट हुनेछ। टाढाको यात्रा हुन सक्ने सम्भावना पनि नकार्न सकिन्न। साताको अन्त्यमा अर्थात् आगामी बिहिबार र शुक्रबारतिर मनमा तपाईको दुविधा उत्पन्न हुनेछ। चुनौतीको सामना गर्नुपर्ने योग देखिन्छ। यो साताका लागि तपाईका लागि शुभ अङ्क 2 र 9 हो। शुभ रङ हरियो अथवा सेतो हो। तपाई तुला राशि भएका व्यक्तिले शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानु पूर्व, कुनै महत्त्वपूर्ण कामको थालनी गर्नु पूर्व भैरवजीको दर्शन गर्नाले तपाईलाई सफलता मिल्ने देखिन्छ। अब आठौं राशि वृश्चिक राशि। तपाई वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो साता कुनै न कुनै कुराले मनमा हर्ष, उमङ्ग र उत्साह छाउने देखिन्छ। रमणीय एवं सुखद यात्राको योग देखिन्छ। धर्म, कर्म, परोपकार, समाज सेवा जस्ता कार्यमा तपाईको मन एकत्रित हुनेछ। स्वादिष्ट भोजन पनि तपाईले यो साता पाउने योग देखिन्छ। साताको अन्त्यतिर अथवा आगामी बिहिबार र शुक्रबार भने केही समस्या तपाईलाई अवश्य आइलाग्नेछ। सो समस्या समाधानका लागि तपाईले बङ्गलामुखी देवीको, भगवान शिवको दर्शन आराधना गर्ने, पूजा गर्ने गर्दा राम्रो हुनेछ। पिपलको रूपमा पानी चढाउँदा पनि तपाईलाई शान्ति छाउनेछ मनमा, तपाईको मनमा शान्ति छाउनेछ, जसले गर्दा तपाईको कामहरू पूर्ण हुनेछन्। तपाईका लागि यो साता शुभ अङ्क 1 र 5 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै शुभ कर्म गर्नु छ, यात्रामा जानु छ, नयाँ कामको थालनी गर्नु छ भने तपाईले बङ्गलामुखी देवीको दर्शन गरेर काम आरम्भ सुरुवात थालनी गर्दा राम्रो हुनेछ। अब नवौं राशि धनु राशि। तपाई धनु राशि भएका व्यक्तिहरूका लागि यो साता आफन्तको सहयोगी हातहरू अघि बढ्ने देखिन्छ। रमाइलो यात्राको सम्भावना छ र त्यस कामबाट तपाईलाई दीर्घकालका लागि महत्त्वपूर्ण फाइदा हुन सक्नेछ। मनोरञ्जनका साथै धार्मिक कार्यमा तपाईको रुचि बढेर जाने योग देखिन्छ। तपाईलाई यो सातामा दाम, नाम, इनाम र प्रतिष्ठा कमाउने समय पनि रहेको छ। तपाईले ध्यानपूर्वक आफ्नो काममा ध्यान दिनुहोला। लामो समयदेखि रोकिएका अधुरा कामहरू यो सातामा पूर्ण हुँदैछन्। रोकिएका धनमालहरू पनि यस सातामा नै आउने देखिन्छ। यो साताका लागि तपाईका लागि शुभ अङ्क 2 र 7 हुन्। तपाईका लागि शुभ अङ्क हरियो हो। तपाईका लागि यो साता शुभ अङ्क रहेको छ 2 र 7, शुभ रङ हरियो रहेको छ। तपाईले कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु पूर्व, महत्त्वपूर्ण कामको थालनी गर्नु पूर्व तपाईले नवग्रह शान्त पारेर, नवग्रहको पूजा गरेर वा स्मरण गरेर कामको थालनी गर्दा, यात्रा सुचारू गर्दा, नयाँ कार्यको आरम्भ गर्दा तपाईलाई राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। तपाई मकर राशि भएका व्यक्तिहरूका लागि यो साता लामो समयदेखि प्रतीक्षा गरिएको काम पूर्ण गर्नु पूर्व भगवान महादेवजीको आराधना गरी थालनी गर्नुहोला, जसले गर्दा तपाईलाई महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। दर्शकवृन्द, यो साताको साप्ताहिक राशिफल यति नै। आगामी सातामा, अर्को सातामा पनि म तपाईलाई यस्तै राशिफलहरू लिएर उपस्थित हुनेछु। आगामी दिनहरूका बारेमा पनि तपाईलाई जानकारी गराउँदै जानेछु। महत्त्वपूर्ण जानकारीहरूका लागि हरिगणेश युट्युब टिभी च्यानल हेर्दै गर्नुहोला। यस च्यानलको सदस्य बन्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइबसँगै आउने बेल आइकन थिच्न नभुल्नुहोला। यो साताका लागि यहीँ बिट मार्दछु। आगामी साता पुनः भेट गर्ने प्रतिबद्धता जनाउँदछु। आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, सुख रहोस्। तपाईँको मनले चिताएको सबै काम पुरा हुन्। भगवान महादेवले तपाईँको रक्षा गरून्। नमस्कार।